पोइन्ट नै रहेको छ। र त्यहाँबाट चाहिँ हामी बुद्ध चोक गेट
तपाईँको धार्मिक पर्यटनलाई प्रबर्धन गर्नु नै हो, पर्यटन प्रवर्धन।
धार्मिक पर्यटनलाई प्रबन्धन गर्नलाई।
धन्यवाद। आज हाम्रो विभिन्न ठाउँबाट आउनुभएको छ, जस्तो गरेर बाराबाट आउनुभएको छ, त्यस्तै गरी हाम्रो पत्री, उल्लाबारी, विराटनगर, तररा विभिन्न ठाउँबाट आउनुभएको छ। यसको सहभागी लगभग 250 जना सहभागी रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हाम्रो यो 32 किलोमिटर राइड रहेको पनि जानकारी। आज भानुचोकबाट सुरु भई विभिन्न मठ मन्दिरहरू घुमेर हाम्रो शाकेला पार्कमा गएर चाहिँ यसको समापन हुने पनि रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो चाहिँ तपाईँको प्रत्येक वर्ष यो विभिन्न ठाउँहरूमा, नेपालमा विभिन्न ठाउँहरूमा पनि गरिन्छ। 2011 सालदेखि चाहिँ तपाईँको यो नेपालमा कोरा राइड भन्ने सुरु भएको छ। यो चाहिँ धार्मिक मठ मन्दिरहरूलाई चाहिँ परिक्रमा गर्ने, जस्तो पहिले हामी विभिन्न हिँडेर परिक्रमा गर्छौँ भने अहिले साइकल राइड गरेर चाहिँ परिक्रमा गर्ने भएकोले गर्दाखेरि 2017देखि चाहिँ धरानमा सुरु भएको छ। विभिन्न सङ्घ संस्थाले गरिरहेको थियो भने हामी प्याटलस धरानले चाहिँ तपाईँको गत सालदेखि चाहिँ सुरु गरेको थियो। 2024मा प्याटलस धरानले फर्स्ट आयोजना गरेको थियो नि, यो सेकेन्ड आयोजना पनि 2025मा आज सुरु भएको यहाँ।
अब सर, यो कार्यक्रम गर्नुका उद्देश्यहरू के के हुन्?
उद्देश्य भनेको तपाईँको धरानमा भइरहेको तपाईँको धार्मिक पर्यटनलाई प्रबर्धन गर्नु नै हो, पर्यटन प्रवर्धन।
धार्मिक पर्यटनलाई प्रबन्धन गर्नलाई। हजुरको परिचय दिनु न सर।
किसन मास्के, प्याटलस धरानको अध्यक्ष।
ए हस्, धन्यवाद सर।
भन्न गइरहेको छु। सर्वप्रथम त भानुचोकबाटै सुरु हुन्छ। भानुचोकको यो ठ्याक्कै घन्टाघरको पछाडिबाट सुरु भएर हामी एक लुप लगाएर ट्राफिक रुल्स अनुसारै हामी गएर यता पुतली लाइन हुँदै जान्छौँ, दुर्गा चोक हुँदै कल्याण चोक, त्यसपछि आपगाछी चोक, स्वास्तिका चोक, पानी ट्याङ्की, अनि सिधै उकालो गणेशमान सिंह चोक हुँदै समी चोक, अनि समी चोकबाट चाहिँ हामी लेफ्ट मोडेर स्कोन मन्दिरतिर जान्छौँ, जहाँ चाहिँ हामी एकछिन ब्रेक लिन्छौँ 30 मिनट्स जति। अनि त्यसपछि धरान रङ्गशाला हुँदै हामी जानकी चोक, जिरो पोइन्ट हुँदै फुस्रे सैनिक स्कुलमा ब्रेक लिने अर्को कार्यक्रम छ। त्यसै गरी तल झर्दै गर्दाखेरि त्यहाँ हाम्रो होल्ड गरेर चाहिँ हाम्रो सेफ्टीलाई ध्यान लिँदै सबैजना फेरि सूर्य मार्ग हुँदै अमरहाट, हरियाली मार्ग हाइट, पञ्चकन्या पथ, बुढासुपा मन्दिर चोक, पिण्डेश्वरी, विजयपुर चोक, दन्तकाली, पिण्डेश्वरी मन्दिर, जल्पा रोड र निरञ्जन बस्ती झरेर काठे पुल हुँदै देवी गाउँ मुना क्लब अगाडि आएर फेरि भिन्टेज फ्यामिली रिजोर्ट, अनि त्यहाँ हुँदै त्यहाँको बाटो लिएर तल्लो देउराली नमस्ते चोक, सेउती पुल, खोरिया बस्ती बाट क्रिकेट ग्राउन्ड हुँदै महादेव चोक, शहीद मार्ग, लाङ्गाली चोक, नयाँ बस पार्क, लाङ्गाली चोकमा चाहिँ हामी होल्ड भएर नयाँ बस पार्क हुँदै जुनियर पाइनर स्कुल मार्ग, जुनियर पाइनर स्कुलको साइडबाट चाहिँ हामी लेफ्ट लिएर तल झरेर एउटा पोइन्ट आउँछ, त्यहाँ फेरि एकछिन ब्रेक हुन्छौँ, होल्ड गर्छौँ। र त्यहाँबाट हाम्रो बाटो बिग्रेको कारणले गर्दाखेरि तल हामी हरियालीमा जान सकेनौँ र त्यहाँ एउटा पोइन्टदेखि चाहिँ हामी ब्रिजको सहारा लिँदै फेरि हामी यता बौद्ध दाह संस्कारतिर लागेर हरियाली चोक, दिपेन्द्र चोक, बाल चोक अनि हाम्रो सिलाम साकमा चोक हुँदै धनकुटे रोडमा एकछिन होल्ड हुन्छौँ, किनभने त्यो पनि हाम्रो अलिकति ट्राफिक पोइन्ट नै रहेको छ। र त्यहाँबाट चाहिँ हामी बुद्ध चोक गेट हुँदै यता घोपा क्याम्प झरेर सो बिपी अगाडिबाट हामी रत्न चोक झरेर बिच घोपा हुँदै रेलवे चोक अनि ठकुरी पुलमा फेरि अर्को होल्ड रहेको छ। त्यहाँ चाहिँ हामी ठकुरी पुल कट्ने बित्तिकै डाँडा घोपातर्फ लाग्छौँ। डाँडा घोपाबाट एन्फा एकाडेमी हुँदै शाकेला पार्कमा हाम्रो एन्ड गर्ने कार्यक्रम रहेको छ। र तपाईँहरूले सेफ्टीमा चाहिँ एकदम विचार गर्नुहोला, किनभने जस्तै कि इटहरी, तररा, कोरा त अब भूगोलको हिसाबले हेर्दा फ्ल्याट ल्यान्ड पर्छ र हाम्रो धरानमा चाहिँ अलिकति पहाड पनि रहेको छ।
उकालो ओह्रालोमा एकदम ध्यान दिनुपर्ने हुन्छ सेफ्टीको हिसाबले। अनि हामीसँग प्रपर गियर पनि छैन हजुरहरूसँग हेर्दाखेरि, र एकदम होल्ड हुँदै बिस्तारै जान्छौँ, किनभने कोरा च्यालेन्ज भनेको हामी पक्का गएर गोल्ड मेडल जित्ने तरिकाले जाँदैनौँ। त्यस कारणले गर्दा आफ्नो सेफ्टीको ख्याल गर्दै बिस्तारै बिस्तारै होल्ड हुँदै जानेर ढिलै भए पनि हाम्रो कार्यक्रमलाई चाहिँ राम्रो तरिकाले समापन गर्ने चेष्टा गरौँ, त्यो नै चाहन्छु। धन्यवाद।
अतुल श्रेष्ठज्यू, सम्पूर्ण साइक्लिङ राइडका साथीहरू र अतिथिज्यूहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै हाम्रो आज 2025 को कोरा राइड भानुचोकबाट सुरु हुँदैछ र यहाँहरूलाई रुटको जानकारी पनि भइसकेको छ। यहाँहरूले आफ्नो साइकललाई चाहिँ एकदम धैर्यतापूर्वक चलाएर चाहिँ हिँड्नुहोला पनि म यहाँहरूलाई अवगत गराउँछु। र त्यस्तै गरी सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने बाहिरबाट आउनुभएका, जस्तो अहिले आउनुभएको छ बारा, पत्री, उल्लाबारी, तररा विभिन्न ठाउँबाट साइकलिस्टहरू आउनुभएको छ। धरानभन्दा बाहिरबाट आउनुभएकोलाई स्वागत सद्भाव पनि गरौँ भन्ने पनि यहाँहरूलाई जानकारी गराउँछौँ। यो धरानको पहिचान पनि हो। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई स्वागत गर्दै र हाम्रो अब यहाँहरूलाई ढिला नगरिकन कार्यक्रम सुरु हुन गइरहेको छ। यो कार्यक्रम सुरु गरिदिनुको लागि चाहिँ हाम्रो रिबिनलाई अगाडि तानेर यो रुटबाट सुरु हुन्छ। तानेर चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष र हाम्रा नेत्र सरलाई म विशेष विशेष अनुरोध गर्न चाहन्छु, उहाँहरूले अगाडि रिबिन तानेर चाहिँ अगाडि यो साइकल राइडलाई चाहिँ सुरुवात गरिदिनु पनि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्याडलर्स धरानका।
ल ल सुरु है। ल काट्नु पर्दैन, छोड्ने, ए काट्दा हुन्छ। ल अध्यक्ष काटिदिनुहोस् तपाईँले नै, संयुक्त काटिदिनु। काटिदिनु भयो नि। काट्नु काट्नु।
बिस्तारै बिस्तारै।
ल।